थोरै सामग्री, सजिलो विधि, बच्चादेखि बुढासम्मलाई मनपर्ने यो कुकिजको रेसिपी यति छिट्टो र यति मिठो बन्छ भन्ने थाहा भएको भए सायद मैले पनि महँगा कुकिज बाहिरबाट लिने थिइनँ होला। आज चाहिँ मैले लिएर आएको छु कुकिजको रेसिपी। एकदमै टेस्टी छ, एकदमै मिठो कुकिजको रेसिपी, बच्चालाई निर्धक्क भएर दिन मिल्ने कुकिजको रेसिपी छ। यदि हजुरहरूले बनाउन चाहनुहुन्छ भने आउनुहोस्, बनाउनतर्फ लागौँ। सबैभन्दा पहिला मैले घिउ लिएँ, त्यसपछि यसमा मैले चिनी पाउडर राख्दैछु। ठुलो चम्चाको एक चम्चा लिएको छु। यसमा हजुरहरूले बराबर अमाउन्टमा लिन सक्नुहुनेछ, घिउ र चिनी बराबर लिन सक्नुहुनेछ। पाउडर चिनी, मैले पाउडर चिनीलाई ब्लेन्ड गरेर अनि पाउडर बनाएर राखेको थिएँ। अनि त्यसलाई राम्रोसँग फिटेपछि अब यतातिर चाहिँ बनाउँदैछु। यता मैले सामग्रीमा लिँदैछु एक सुजी एक चम्चा अनि 4 चम्चा चाहिँ यसमा मैले मैदा राख्दैछु। हजुरहरूले मैदा खानुहुन्न भने, बच्चालाई मैदा दिन चाहनुहुन्न भने आटा लिँदा पनि हुन्छ, सेम हुन्छ, केही फरक पर्दैन। त्यसपछि मैले दुईटालाई एउटा जुन पेस्ट बनाएको जुन घिउ र चिनीको पेस्टमा मिसाएर थोरै मैले बेकिङ पाउडर राखेँ, थोरै मैले बेकिङ सोडा राखेँ। यसले एकदमै सफ्ट र क्रन्ची बनाउन एकदमै मद्दत गर्छ, यति राम्रो बनाउँछ। अनि त्यसपछि त यसमा सुगन्ध फ्लेभरफुल बनाउनको लागि मैले लगभग आधा चम्चा जति यसमा मैले कार्डामम पाउडर अथवा इलायची पाउडर राखेँ। यति राखिसकेपछि हामीहरूको लगभग सामग्री यति नै हो चाहिने। यति छिटो बन्छ अनि यति मिठो बन्छ नि, साँच्चै नै बाहिरको कुकिज किन्न हजुरहरू एकपटक ट्राई गर्नुभयो भने बाहिरको कुकिज किन्न छोडिदिनु हुनेछ। यसरी यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यसलाई धेरै आटा मुसे जस्तो गरेर मुस्नुपर्ने कुनै जरुरत पर्दैन, हल्का हातले यसलाई मुस्नुहोला। यसरी मुसिसकेपछि यो चाहिँ राम्रोसँग यसले एकै ठाउँमा आउने गरेर मुसिसकेपछि यो चाहिँ रेडी हुन्छ। यसलाई हामीहरूले सेप दिनको लागि यो रेडी भइसकेको हुन्छ। यसलाई अब मैले सबैलाई यसरी हातले एकै ठाउँमा रोल गरेर यसरी एकै साइडमा राख्दैछु, जसले गर्दा यो एकै ठाउँमा आएको छ। अब एउटै टाइपको बनेको छ। यत्तिको भइसकेपछि चाहिँ हजुरहरूले अब यसलाई कुकिजको सेप दिनको लागि एकदम पर्फेक्ट भइसकेको छ। पर्फेक्ट अब यसरी कुकिज बनाउनको लागि रेडी भइसकेकोलाई मैले हातबाट मैले सेप दिँदैछु। हजुरहरूले पनि मैले जस्तै हातले हजुरहरूले कुकिजको सेप दिन सक्नुहुनेछ। अब त्यसपछि मैले यसलाई चाहिँ एयर फ्रायरमा बेक गर्दैछु। हजुरहरूसँग एयर फ्रायर छैन भने कराईमा नुन राखेर त्यसमा चाहिँ एउटा स्ट्यान्ड राख्ने अनि त्यसपछि प्लेटमा हल्का घिउ लगाएर यो कुकिजलाई राखेर हजुरहरूले माथिबाट ढक्कन लगाएर 15-20 मिनट हजुरहरूले चाहिँ राखिसकेपछि हजुरहरूले चाहिँ कराईमा पनि तयार गर्न सक्नुहुनेछ। अब चाहिँ यतातिर कुकिजमा हल्का डिजाइन दिनको लागि, स्वाद पनि इन्हान्स गर्नको लागि मैले चाहिँ यता थोरै बदामलाई, मसँग यस्तो बदामलाई चाहिँ सानो सानो पिसेसमा कट गर्नेवाला कटर छ मसँग। अब यसमा राखेर मैले थोरै आलमन्डलाई चाहिँ मैले यसरी काट्दैछु। अब यसरी ग्रेट गर्दैछु। ग्रेट गरेर भ्याइसकेपछि चाहिँ मैले यसलाई चाहिँ गार्निसको लागि कुकिज माथि राख्नेछु। अब लगभग यति जुन मैले कटरले चाहिँ यति बनाइसकेको छु, यति भइसकेपछि हामीहरूलाई लगभग हुन्छ। अब थोरै बनाइसकेपछि अब यति बाँकी चाहिँ म पछि युज गर्छु। अब यति हालिसकेपछि मैले कुकिजमा चाहिँ माथि गार्निसको लागि राख्दैछु। यसरी हामीहरूले कुकिजमा गार्निसको लागि यो राखिसकेपछि अनि बेक गरिसकेपछि यसलाई हामीहरूले चाहिँ जुन एयर फ्रायरमा 160 degree to 170 degree, हजुरले 160मा पनि गर्न सक्नुहुनेछ, 170मा पनि गर्न सक्नुहुनेछ। अब यसलाई चाहिँ मैले 170 डिग्रीमा राखेर लगभग 10देखि 12 मिनट जति मैले बेक गरिसकेपछि मेरो कुकिज एकदमै रेडी भइसकेको हुन्छ। लगभग मैले 10-12 मिनट जति राखेँ, त्यसपछि मेरो कुकिज रेडी भइसकेको छ। अब यसरी कुकिज बनाउन घरमा नै सजिलोसँग हजुरले बनाउन सक्नुहुनेछ। हजुरहरूसँग छैन भने कराईमा बनाउनुहोला। अनि कस्तो भयो हजुरहरूको अनुभव मेरो जानुकाज रेसिपी किचनमा कमेन्ट साइडमा गएर हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। हजुरलाई।